हेलो, हाई, नमस्ते साथीहरू, तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला नि है। म पनि एकदम ठिक छु। अनि मैले चाहिँ आज फेरि नयाँ दिन नयाँ भिडियो सुरु गरिसकेको छु। मेरो भिडियो चाहिँ के कस्तो हुँदैछ त हेरेर साथ सपोर्ट र कमेन्ट, सेयर, लाइक, सब्सक्राइब सबै गरिदिनु है साथीहरू भन्दै मैले चाहिँ भिडियो सुरु गरेँ। अनि आजको मौसमको कुरा गर्ने हो भने चाहिँ खुल्ला भइरहेको छ। अहिलेसम्म त पानी आउँदै थियो साथीहरू। अनि मेरो घरको हालत चाहिँ यस्तो छ है साथीहरू, सम्हालिसकेको छैन मैले, बनाइ पनि सकेको छैन, यस्तै छ। अनि आज चाहिँ म के गर्ने कसो गर्ने भन्ने कुरा चाहिँ तपाईहरुलाई मेरो भिडियो मार्फत देखाउने छु साथीहरू। लाग्यो साथीहरू डोका बोकेर रुई रुई कामतिर। यसरी बाख्राको मल लिएर फेरि पनि बाँझो खन्नु पर्ने छ। म चाहिँ लसुनहरू रोप्नुको लागि म चाहिँ बाख्राको मल लिन जाँदैछु साथीहरू। तपाईहरुकोतिर रोपिसक्नुभयो कि होइन? हाम्रोतिर त अब रोप्ने बेला भयो। पानी परेर पानी उम्रिएर किच्ची चिची छ है यता चाहिँ सबैतिर पानी परेर जमलङ छ यता चाहिँ। मूल फुटेछ बल्ल बल्ल। झोरघारी के साह्रो हो। म चाहिँ नि साथीहरू बाख्राको बर्कुलो बोकेर जाँदैछु। अब यो फिजाइदिने लगेर अनि त्यसपछि खनिराख्ने फेरि एक सरो, अनि त्यसपछि 7-8 दिनपछि फेरि खन्ने अनि लसुन छेपीहरू रोप्छु साथीहरू। म चाहिँ अस्ति नै एक सरो चाहिँ खनिसकेको छु, अब फेरि मल लाएर खन्छु अनि फेरि 7-8 दिनपछि चाहिँ रोप्छु लसुन छेपीहरू। के साह्रो नि यो, यति साह्रो किरा, यो कस्तो किरा हो आमामामा। के गर्नु हो साथीहरू, यस्तै छ। यतिले त अलिअलि मात्रै पुग्छ, फेरि अर्को ताल ल्याउनै पर्ने भयो के।
कान्तेको पोका है साथीहरू, यो चाहिँ खनेको थिएँ एक सरो त राम्रै रहेछ, झारेर कुहिँदो रहेछ। खुम्ले हौ साथीहरू, के साह्रो यो खुम्ले बारीमा। पन्जा पनि के साह्रो। खनेर अझै एकताल खनेर रोप्नुपर्ने छ 4, 7, 8 दिनपछि। पन्जा लगाएको त गनाएर। यो के हो साथीहरू? यो के हो? पास्ता जस्तै छ त। पास्ता जस्तै छ है साथीहरू, पुरै यति धेरै खुम्ले किरा। के साह्रो, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, आम्मामा 35वटा। आधी केजी पास्ता है साथीहरू, यो चाहिँ पास्ता। यो पास्ता चाहिँ फेरि हामीले खानु मिल्दैन, यो कुखुराको लागि मात्रै हो पास्ता भनेको चाहिँ। यस्तो खालको पास्ता चाहिँ कुखुरालाई मात्रै हुन्छ साथीहरू, मान्छेले खानु मिल्दैन यो, कुखुराले मात्रै हो खाने यो खालको पास्ता चाहिँ। मान्छेले खाने चाहिँ फेरि अर्कै हुन्छ। जीवन के हो जिएर हेर भने जस्तो यहाँ यिनीहरू कुद्दैछ, पुरै सोच्दैछ, के सोच्दैछ यिनीहरू। यो गेनथुङ्गे फुल चाहिँ अचेल भदौमै फुलेर अनि कार्तिकमा चाहिँ के हुन्छ होला यसको जिन्दगी। अचेलै पो फुल्नु लागेको रहेछ मरेर, तर नहुँदो रहेछ हौ साथीहरू यो गेनथुङ्गे सेनथुङ्गेहरू। बोडीहरू पनि सक्यो अब एक सिजन। अब म चाहिँ चारो काट्नुपर्ने छ साथीहरू, फेरि यहाँ झार काट्नु पर्यो। यस्तो पो छ है साथीहरू। आजको मोज गर्दैछ यहाँ कुखुराले, पास्ता खाँदैछ कुखुराले, पास्ता खाँदैछ है कुखुराले। अरू चाहिँ आधो त्यसले खाइसक्यो। सबको खाएर एउटाले कुदाउँदैछ। रक्सी बसाउँदैछ है साथीहरू।
रक्सी पार्नु पनि साह्रो छ हौ साथीहरू, धुवाँघारी। म चाहिँ चारो उसिन्नुलाई यहाँ रेडी गर्दैछु साथीहरू, रक्सी बसाएर आएर। आगो फुक्नै साह्रो। सुँगुर दाजुहरूलाई चारो फुक्नु पनि साह्रो परिसक्यो। कति बजिसक्यो, कति बेला म के गर्नु?